बुढा कलेक्सनकै बारेमा हो। बुढा कलेक्सन मात्रै होइन, बुढा कलेक्ट गर्ने, प्रपर्टी गेन गर्ने, प्रपर्टी धुत्ने, अर्काको स्वास्नीलाई पीडित बनाउने आइमाई, HIV virus है। अनि सबै जो जुन नामाकरण गरेको छन् एकदमै राइट नामाकरण गरेको छन्। तर मैले चाहिँ टाइमलाई वेट गरेको थिएँ। तैँले मलाई नबोलिकन रिप्लाई दिएकी थिइस् होइन, माथि गएर के अरे तिमी पनि बोयफ्रेन्ड बनाएर हिँड्ने घरमा बुढा हुँदा हुँदै, अनि त्यसपछि साथीले कुरा लाएर पोल खोलेर के के भन्दै गरेकी थिइस्। त्यस मेरो बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ भनेर तैँले पुष्टि गर्न सक्छस् केही हालतमा? होला बुढाबुढीको कन्ट्रोभर्सीमा शङ्का उपशङ्का जागे होला, बुढाले के भने होला बुढीलाई तल पार्न मेरो बुढाले होइन श्रीमानले, मैले के भने होला मेरो बुढा तल परोस् भनेर रिसको झोकमा हामीले के के भन्यौँ, के के आरोप लायौँ होला। तर तँ जस्तो प्रपर्टीको लागि बुढा कलेक्ट गर्दै हिँड्ने होइन, अनि म एकल महिला हो भनेर आफूलाई उच्च स्थानमा राख्ने अनि अरूलाई तल झार्ने त मैले गरेको छैन नि त। जे गरेँ मैले मेरै गरेँ। ल मैले बोयफ्रेन्ड बनाएँ रे, र तँलाई के को टाउको दुख्यो? तँ जस्तो बोयफ्रेन्ड बनाएर प्रपर्टी धुतेको त छैन नि त मैले, अर्का आइमाईहरूलाई पीडित बनाएको त छैन नि मैले, जे होस् प्रपर्टी लुटेको छैन नि मैले तँ जस्तो, बुझिस् नि? त त कति महिलाहरूलाई पीडित बनाउने, प्रपर्टी लुट्ने, केटाहरूलाई आफ्नो खोइ तँसँग के छ त्यस्तो? सिरियसली तँसँग डायमन्डको छ कि व्हाइट गोल्ड छ कि के छ त्यो हामीलाई थाहा भएन होइन। के छ तँमा त्यस्तो जादु, अर्काको पहिला अट्र्याक्ट गर्ने र अनि महिलाहरूलाई पीडित बनाउने, त्यो हामीलाई थाहा भएन, मलाई पर्सनली थाहा भएन होइन। तर तँ चाहिँ आज तैँले जुन चाहिँ वस्त्रको बारेमा बोलेकी थिइस् नि, भगवान्मा त्यति शक्ति छ हेर, भगवान् त्यति पावरफुल हुनुहुन्छ, त्यही भएर नामै भगवान् भनेर छ नि होइन। जुन चाहिँ विष्णुप्रियाको बारेमा तैँले वस्त्रको बारेमा बोलिस् नि, भगवान्ले तेरो दिन त्यहीँदेखि सुरु गरिदिए। यति चाहिँ मबाट बुझिराख है, यति चाहिँ बुझ। जुन चाहिँ विष्णुप्रियालाई तैँले नि के अरे पहेँलो वस्त्र लगाउने कि व्या व्या रोको हुन्छ कि के भगवान्ले तँलाई देखाउँदैछिन्। जुन चाहिँ भगवान्को वस्त्रको बारेमा बोलिस् नि होइन, भगवान्को बच्चा पनि भगवानै हो होइन। अर्काको देशमा गएर उसले जसरी वस्त्र धारण गरेर तिनवटा बच्चा पालेर बस्दाखेरि तैँले एउटा वस्त्रको बारेमा बोलिस् नि, त्यही भगवान्ले तँलाई सरापेर आज तेरो दिन दशा सबै गयो। अब अर्काको लोग्ने पटाउने त तेरो, अर्काको लोग्नेलाई धुत्ने त तेरो दिनहरू सकिँदै गए। अब तेरो बिजनेस पनि हेर डामाडोल हुन्छ त्यही भगवान्ले सरापेर। जुन चाहिँ त्यही भएर यति बुझ, भगवान् भगवान् भनेर मुखले म पनि मान्छु म पनि गर्छु भनेर हुँदैन। भगवान् मान्छेस् भने त्यो वस्त्रको बारेमा तैँले बोल्नु हुन्थेन। जुन वस्त्रको बारेमा बोलिस् त्यही दिनदेखि तेरो दशा दिन दशा सुरुवात भयो होइन। अब चाहिँ यो भाइरस चाहिँ अब अलिक कम हुन्छ कि, यो HIV virus होइन अलिक कम हुन्छ कि बोल्नलाई भन्ने चाहिँ मलाई लागिरहेछ। किनभने दिन प्रतिदिन यसको काण्डहरू बाहिर निस्केको निस्कै गर्दा यो चुप हुन्छ कि अरूलाई नराम्रो देख्ने आइमाई चुप तेरै रहेछ नि त काण्ड, तेरै बारेमा बोल्न। मैले यतिको बुढाको यो लुटेँ, मैले यसलाई यस्तो गरेँ, यताको यता पैसा लुटेँ। अझ विनोद चौधरी अब तेरो टार्गेट थुक्क त लाज नभागी, तँलाई त लाजले पनि लाज मान्न थालिसक्यो, तँलाई त कसमै साँच्ची नै हो, तँलाई त लाज सरम अझै पनि छैन होइन। त्यही भएर जो भगवान्लाई तैँले छोइस् नि, एउटा विष्णुप्रिया सिज the goddess है, जुन चाहिँ छोइस् नि तैँले वस्त्रको बारेमा, भगवान्ले नि तँलाई सहेनन्, तेरो दिन दशा सुरु भयो। यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छु। पहिला आफ्नो आङको भैँसी हेर अनि अरूको आङको जुम्रा हेर है। यो चाहिँ मैले तँलाई वार्निङ दिएँ। अझै पनि न्यु खोज्न मन छ, आइज यत्रा तेरा काण्ड निक्लेर भने आइज मसँग पनि न्यु खोज। तर त्यो स्ट्याटस हालेर तैँले पनि घरमा बुढा हुँदै बोयफ्रेन्ड प्रमाणित प्रुफ गर्न सक्छिस्? तँ जस्तो बनाएर म नगरान त्यो सोचेर साथीले भनिदिएर मेरो बुढालाई अनि रे त्यो रे त्यो रे थुक्क त जस्तो इज्जत नभएको आइमा हामी होइन। अरूलाई लुटेर धुतेर हामीलाई खान परेको छैन, हामी मेहनत गरेर दुःख गरेर खाइरहेछौँ बच्चा काखी च्यापेर, बुझिस् नि? म एकल महिना मेरो स्ट्रगल मेरो यो थुक्क त बुढा कलेक्सन।